नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बिमस्टेक शिखर सम्मेलनको परराष्ट्र मन्त्री स्तरीय तयारी बैठक सम्पन्न। सम्मेलनका लागि समझदारी पत्र र काठमाडौँ घोषणापत्रको मस्यौदालाई अन्तिम रूप। बिमस्टेक शिखर सम्मेलनका लागि सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेपछि सर्वसाधारणलाई शास्ति, पैदलै हिँडेर गन्तव्यमा पुग्न बाध्य। राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिमध्ये तीनवटा समितिमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद निर्वाचित। सुशासन समितिमा दलीय आधारमा टुङ्गो लगाइने। डडेलधुराका विभिन्न स्थानमा पुल नहुँदा बर्खायाममा स्थानीय जोखिम मोलेर नदी वारपार गर्न बाध्य। विद्यार्थीलाई विद्यालय जान समेत समस्या। आफ्नै प्रयासबाट बिजुली र सिँचाइको व्यवस्था गरेपछि सधैँ अन्नको अभाव बेहोर्नु परेका उदयपुरका शिखरपुरवासीले अहिले खाद्यान्न बिक्री गर्न थाले। स्थानीयको जीवनशैली नै परिवर्तन। चीनमा सन्तान जन्माउने नीति र परिवार नियोजन सम्बन्धी व्यवस्थामा परिवर्तन गर्ने तयारी। नयाँ कानुन बनेपछि दुई सन्तान मात्रै जन्माउने व्यवस्था हट्ने। र 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङतर्फ नेपाललाई रजत पदक। एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित। अब समाचार विस्तारमा। बिमस्टेक मन्त्रीस्तरीय बैठकले अन्तर्राष्ट्रिय अपराध र मानव तस्करी अन्त्यका लागि शून्य सहनशीलताको नीति अपनाउने समझदारीमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा बसेको बिमस्टेकको 16औं मन्त्रीस्तरीय बैठकले सदस्य राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय अपराध नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अपनाउने विषयमा शिखर सम्मेलनमा समझदारी गर्ने निर्णय गरेको हो। मन्त्रीस्तरीय बैठकले शिखर सम्मेलनका लागि 16वटा विभिन्न एजेन्डा पनि तय गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता भरत राज पौडेलले बताउनु भएको छ।
Resolved to take more vigorous steps for focused implementation of the activities in the organization. They felt the need for rationalization of priority areas and focusing on more core economic sectors to make BIMSTEC more effective, result-oriented, and to enhance its visibility. As per the BIMSTEC practice, the Foreign Minister of Nepal handed over the chairmanship of the BIMSTEC ministerial meeting to the State Minister for Foreign Affairs of Sri Lanka.
बैठकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले गरिबी निवारण, जलवायु परिवर्तन, मानव तस्करी र अपराध भोकमरी लगायतका विषयमा सदस्य राष्ट्रहरूबीच सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। बैठकले काठमाडौँ घोषणापत्रलाई अन्तिम रूप दिएको पनि परराष्ट्र मन्त्रालयका प्रवक्ता पौडेलले बताउनुभयो। बिमस्टेक चौथो शिखर सम्मेलन प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा भाग लिन बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुखहरू तथा राष्ट्र प्रमुख नेपाल आउने क्रम जारी छ। चौथो बिमस्टेक शिखर सम्मेलनका लागि खुकुलो सडक र सवारी चाप घटाउन सरकारले काठमाडौँ उपत्यकाका सवारीमा जोर बिजोर प्रणाली लागू गरेको छ। बिमस्टेक यसै भिडभाड हुने सार्वजनिक सवारीमा समेत जोर बिजोर प्रणाली लागू हुँदा धेरै सर्वसाधारण हिँडेरै आफ्नो गन्तव्यमा पुग्न बाध्य भए।
नेपालसहित 6वटा देशका भिभिआइपीहरू हुर्किँदा सडक अस्तव्यस्त हुने भएकाले राजधानीमा 3 दिन सबै सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको हो। तर जोर बिजोर प्रणाली लागू गरिएका कारण बुधबार सडकमा पर्याप्त सवारी नगुड्दा सर्वसाधारण हिँडेर आफ्नो गन्तव्यमा पुग्न बाध्य भए। कतिपय सर्वसाधारणले त 5 देखि 6 घण्टा कुर्दा समेत सहज यात्रा गर्न नपाएको गुनासो गरे। सधैँ नियमित सवारी सञ्चालन हुँदा समेत झुन्डिएर सार्वजनिक यातायातमा यात्रा गर्नेहरूले सडकमा जोर नम्बरका सवारी नचल्दा शास्ति पाएका थिए।
दुःख पाइरहेको छ, किनभने म अहिले उता सिरिटारबाट म आउँदैछु होइन, म जानुपर्ने अहिले गोदाम चौर हो, तर गाडी पाउँदैन। एकदमै गाडी चाहिँ एकदमै पातलो। अब बाहिर विदेशबाट मान्छेहरू आउँछ भन्छ, यसरी जनतालाई किन दुःख दिएको होइन? अब बाहिर विदेशबाट आए पनि जनताले सहुलियत पाउनु पर्यो नि त। जनता चाहिँ यसरी दुःख पाइरहेछ, शास्ति पाइरहेछ, गाडी छैन, बिजोडी गाडी भन्छ।
भिआइपी मान्छेहरूको सुरक्षाको नाममा 3 दिन अगाडि 4 दिन अगाडिदेखि नै यस्तो गर्नु त गलतै हो नि। एकातिर यातायातको सिन्डिकेट अझै हटेको छैन। प्रधानमन्त्रीले अन्तर्वार्तामा यातायातको सिन्डिकेट हट्यो भनेर घोषणा गर्नुभयो भने यातायातको सिन्डिकेट त हामी सर्वसाधारणले भोगिरहेको छौँ नि त। त्यसमाथि अब यो जोड बिजोड चलाउनुले सर्वसाधारणहरू, विद्यार्थीहरू सबैले मार्कामा पारेको छ।
जोरबिजोर प्रणालीले सर्वसाधारणलाई शास्ति भए पनि सडकमा सधैँ तनावमा रहने ट्राफिक प्रहरीलाई भने सहज भएको थियो। सामान्यतया हरेक दिन सबै प्रकारका गरी करिब 10 लाख सवारी साधन राजधानीमा गुड्छन्। त्यसमध्ये 4 लाख भन्दा बढी दुई पाङ्ग्रे मात्रै छन्। उपत्यकामा गुड्ने सवारी साधन मध्ये करिब 45% मात्र सवारी गुडेका कारण ट्राफिक व्यवस्थापनमा सहज भएको ट्राफिक प्रहरीको अनुभव छ। शिखर सम्मेलनका 3 दिनमध्ये 13 र 15 गते बिजोर नम्बरका सवारी साधन सञ्चालन हुनेछन् भने 14 गते जोर नम्बरका सवारी साधन मात्रै चल्नेछन्।
13, 14 र 15 गते जुन सरकारबाटै जोर बिजोर प्रणाली लागू गरिएको छ, यसले गर्दा सवारी साधनको सङ्ख्यामा प्रतिदिन उपत्यकामा गुड्ने सवारी साधनमा करिब 45% मात्रै गाडी सवारी साधन चलेको अवस्था छ। त्यसले ट्राफिक व्यवस्थापनको हिसाबले हेर्नुहुन्छ भने निकै सहज भएको छ। हुनसक्छ आम पब्लिकलाई केही असुविधा हुन गएको पनि हुन सक्ला, तर सवारी साधनको हिसाबले ट्राफिक व्यवस्थापनको हिसाबले सहज रूपमै दिन सकिन्छ।
उपत्यकामा गुड्ने 10 लाख मध्ये 4 लाख सवारी थन्किँदा त्यसको मुख्य असुविधा सर्वसाधारणलाई भएको छ। झन जोर नम्बरका निजी सवारी समेत घरमा थन्काएर सार्वजनिक यातायातमा प्रेसर थपिने समयमा सार्वजनिक यातायातमा समेत त्यही नियम लागू हुँदा सर्वसाधारण थप समस्यामा पर्ने नै भए। नेपालमा हुन गइरहेको यति ठूलो सम्मेलनमा भिभिआइपीहरूको आवागमनलाई सहज बनाउने सबैको कर्तव्य भएकाले यसलाई सरल हिसाबले लिनु सबैको बाध्यता हो। तर जोर बिजोर प्रणाली निजी सवारीमा मात्र लगाएर सार्वजनिक यातायात सञ्चालन भइदिएको भए जामको समस्या र सर्वसाधारणको शास्तिले एकसाथ समाधान पाउने थियो। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
अब जनविचार। आजको जनविचारमा हामीले सरकारले बिमस्टेक बैठकका लागि सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेकामा तपाईँ के भन्नुहुन्छ भनेर राजधानीका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
यो मलाई राम्रो त लागेन यो, किनभने सबै चलाएर उनीहरूको 1 घन्टा 1.5 घन्टा कति टाइम छ त्यति बन्द गरिदिए त सकिगयो।
कि बरु चलाउँदै नचलाए आनन्द हुन्थ्यो। जोर बेजोर गर्दा दुःख पाइन्छ, त्यही हो, आधा घन्टा 1 घन्टा कुर्नुपर्छ।
समस्या छ, अब भाँचेको कुटो करकर खाइरहेछ, बस्नु परिरहेछ, 1 घन्टा भइसक्यो कुरेको।
त्यो जोड बिजोड भनेको चाहिँ कसरी, अगाडिको जोड कि पछाडिको जोड कि के हो? कति मान्छेहरूलाई यो कुरा थाहा नै छैन, अनि के गर्नु त अनि यो?
दुःख धेरै भएको छ, मलाई पनि धेरै दुःख भयो, अरूलाई पनि दुःख हुन्छ। अब यो चाहिँ नि अलिकति मलाई चाहिँ चित्त बुझ्दैन। अब एक्कासी नै तपाईँको जोर बिजोर भनेर अब कि 4-5 दिन अगाडि थाहा हुनु पर्यो।
म त बिहानमा आज अब छोरा लग्यो किर्तिपुर आँखा अस्पतालमा, अब ऊ अफिसतिर गयो, म यता आएको। अब घर जाने बेला यो मोटर खोज्दैछु, मोटर पाएको छैन। अब मोटर अब हिजो अस्ति खोज्दैछु धेरै पाएको थियो, अब आज मोटर पाइन्छ पाइँदैन भने अब खुल्दुली गर्दैछु। मेरो यस्तै छ अब हालत। भोलि पनि आँखा अस्पताल जानुपर्ने, अब भोलि पनि जोरको मोटरसाइकल चल्दैन।
धेरै समस्या परेको छ नि, मान्छे अफिस जानेहरू घरबाट निस्किनु भयो, अब बिच बाटोमा गएर ल अब लानु पाइँदैन अरे बिजोडी र जोडी भन्नुभयो अरे, अनि त्यही भएर फर्केर आएर फेरि मोटरसाइकल राखेर अब जानुभयो गाडीमा। धेरै गाह्रो परेको छ नि, अब मान्छेलाई कहाँ कहाँ पुग्नु परेको हुन्छ, कति हतार हुन्छ। अब यो नियम गरेर चाहिँ धेरै नराम्रो भयो।
होइन, हामीले सर्वसाधारणलाई त साह्रै दुःख भयो नि। जस्तो बिहान अब गाडीमा आइन्थ्यो, हिँडेर आउनु पर्यो, गाडी नै पाइएन। अहिले पनि यहाँ गाडी कुर्या 15-20 मिनट भइसक्यो, अहिलेसम्म आएको छैन। हामी सर्वसाधारणलाई त दुःख भएको छ। यसलाई त त्यही चाहिने ठाउँमा मात्रै यस्तो गरिदिए भए हुन्थ्यो। जस्तो यहाँ त यो रुटमा त पर्दैन थियो त्यो गर्नलाई, त्यो चाहिने चाहिने रुटमा मात्रै त्यस्तो गरेर राम्रो सुरक्षाको व्यवस्था गरिदिएको भए हुन्थ्यो नि। सबै ठाउँमा गर्दाखेरि त अनावश्यक दुःख भयो।
विदेशी पाहुना आउनु भएको हुनाले रोकेन के भन्नु छ र? अब अहिले पनि केही ठेगान छैन कतिन्जेल यो।
विदेशी राष्ट्र प्रमुख, सरकार प्रमुख वा अन्य भिभिआइपीहरू नेपाल आउँदा अक्सर सोल्टी होटलमा राख्ने गरिएको छ। बिमस्टेकको चौथो सम्मेलनका लागि नेपाल आउने अति विशिष्ट पाहुनाहरूलाई पनि होटल सोल्टीमा राखिँदैछ। बिमस्टेकका पाहुनाहरू एक दिनको 13,000देखि 1,50,000 रुपैयाँसम्म खर्च हुने स्विट रुममा बस्दैछन्।
प्रधानमन्त्री नरेन्द्र मोदीदेखि बिमस्टेक सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुख यही होटलमा बस्दैछन्। यस होटलमा सबैभन्दा महँगो प्रेसिडेन्सियल सुइट रुम हो। यहाँ प्रेसिडेन्सियल सुइट रुम एउटा मात्रै छ। प्रेसिडेन्सियल सुइट रुमको एक रातको मूल्य $1500 अर्थात् नेपाली मूल्य 1,50,000 रुपैयाँ हो। सर्वाधिक महँगो प्रेसिडेन्सियल सुइटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बस्ने स्रोतको भनाइ छ। होटल सोल्टीमा यसपछि रिगल सुइट रुम पर्दछ। यस्तो कक्ष यहाँ 6वटा छ। रिगल सुइटको एक रातको मूल्य $1200 अर्थात् 1,20,000 रुपैयाँ हो। होटल स्तर अनुसार सोल्टीमा तेस्रो तहमा एक्जिक्युटिभ सुइट रुम छ। यसको मूल्य एक रातको 45,000 रुपैयाँ पर्दछ। होटल सोल्टीका अनुसार यहाँ 8वटा एक्जिक्युटिभ सुइट रुम छन्। यस बाहेक अरू नर्मल सुइट रुम छन् जसको मूल्य सामान्यतया 13,000 रुपैयाँ पर्दछ। यसमा भ्याट छुट्टै जोडिनेछ। प्रेसिडेन्सियल र रिगल सुइट रुममा भिभिआइपीहरू बस्ने र एक्जिक्युटिभ तथा नर्मल सुइट रुममा भिआइपी पाहुनाहरूलाई राखिनेछ। 200 भन्दा बढी पाहुनाहरूलाई यही होटलमा राखिने जनाइएको छ। सोल्टीका विशेष गरी प्रेसिडेन्सियल र रिगल सुइट रुममा अति विलासी सुविधाहरू रहेका छन्, जसमा अति विशिष्ट पाहुनाहरूलाई मात्रै राखिनेछ। एउटा मात्रै प्रेसिडेन्सियलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रहने र रिगल सुइटमा श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना, म्यानमारका राष्ट्रपति विन मिन्ट, भुटानका मन्त्री परिषदका संयोजक दोसो छिरिङ तोग्बे र बंगलादेशका प्रधानमन्त्री शेख हसिना रहनेछन्। 6 देशका सरकार र राष्ट्र प्रमुख मध्ये 3 देशका प्रमुखहरूको आगमन भइसकेको छ। बंगलादेश, भारत र थाइल्यान्डका प्रधानमन्त्रीहरू बिहिबार बिहान मात्रै नेपाल अवतरण हुनेछन्। शिखर सम्मेलन जारी रहँदासम्म सबै भिभिआइपी भिआइपीहरू यही होटलमा रहनेछन्।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। बिमस्टेक शिखर सम्मेलनको परराष्ट्र मन्त्री स्तरीय तयारी बैठक सम्पन्न। सम्मेलनका लागि समझदारी पत्र र काठमाडौँ घोषणापत्रको मस्यौदालाई अन्तिम रूप। बिमस्टेक शिखर सम्मेलनका लागि सार्वजनिक सवारी साधनमा जोड बिजोड प्रणाली लागू गरेपछि सर्वसाधारणलाई शास्ति, पैदलै हिँडेर गन्तव्यमा पुग्न बाध्य। राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिमध्ये तीनवटा समितिमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद निर्वाचित। सुशासन समितिमा दलीय आधारमा टुङ्गो लगाइने। डडेलधुराका विभिन्न स्थानमा पुल नहुँदा बर्खायाममा स्थानीय जोखिम मोलेर नदी वारपार गर्न बाध्य, विद्यार्थीलाई विद्यालय जान पनि समस्या। आफ्नै प्रयासबाट बिजुली र सिँचाइको व्यवस्था गरेपछि सधैँ अन्नको अभाव बेहोर्नु परेका उदयपुरका शिखरपुरवासीले अहिले खाद्यान्न बिक्री गर्न थाले। स्थानीयको जीवनशैली नै परिवर्तन। चीनमा सन्तान जन्माउने नीति र परिवार नियोजन सम्बन्धी व्यवस्थामा परिवर्तन गर्ने तयारी। नयाँ कानुन बनेपछि दुई सन्तान मात्रै जन्माउने व्यवस्था हट्ने। र 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङतर्फ नेपाललाई रजत पदक। एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा मातहतका 4 मध्ये 3वटा विषयगत समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। राष्ट्रिय सभा मातहतको विधायन व्यवस्थापन समितिको सभापतिमा परशुराम मेघी गुरुङ, राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा दिलकुमारी रावल थापा र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा रामनारायण बिडारी निर्विरोध निर्वाचित हुनुभएको हो। नवनिर्वाचित समितिका सभापतिहरूले संविधान र राष्ट्रिय सभा नियमावलीभित्र रहेर आफ्नो कार्यक्षेत्रको कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। विधायन व्यवस्थापन समितिका सभापति गुरुङले ऐन कानूनको निर्माणलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कार्यभारहरू छन्। त्यो चाहिँ मूल रूपमा अब यो ऐन कानुनहरू जुन राष्ट्रिय सभामा प्रस्तुत हुन्छन् र त्यो बारेमा समितिमा आएका प्रस्तावहरू जो हुन्छन् तिनीहरूलाई छलफल गर्ने र एउटा कानुन निर्माणको क्रममा कानुन निर्माण गरेर राष्ट्रलाई योगदान गर्ने।
त्यसैगरी राष्ट्रिय सरोकार तथा समन्वय समितिकी नवनिर्वाचित सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय सरकारका विषयहरूमा सरकारलाई आवश्यक सल्लाह, सुझाव र निर्देशन दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
पनि यसको छ। मानवाधिकारको क्षेत्रमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको बारेमा राष्ट्रिय गौरवका योजना लगायत यसको ठुलो एउटा फराकिलो क्षेत्र छ। नेपालको संविधान, कानुन र राष्ट्रिय सभाको नियमावली अन्तर्गत रहेर यसले आफ्नो कार्यक्षेत्र भित्रका काम कारबाहीहरू, सरकारले गरेका गतिविधिहरूका बारेमा सरकारलाई सल्लाह सुझाव।
प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका नवनिर्वाचित सभापति रामनारायण बिडारीले संविधानमा नबाझिने गरी कानूनको व्यवस्था गर्ने कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
संविधानसँग नबाजिने गरी व्यवस्थापिका संसद या अहिलेको चाहिँ नि सङ्घीय संसदले बनाएको कानुनसँग ऐनसँग नबाजिने गरी बनाएको छ कि छैन भनेर हेर्न काम यसको भएको हुनाले यसलाई यही हप्ताबाट त्यो सबै ऐन नियमहरू कलेक्सन गरेर सङ्ग्रह गरेर हामी अब हाम्रो समितिले यसलाई ध्यानपूर्वक हेर्छ र नेपाल सरकारलाई सहयोग गर्छ, निर्देशन गर्छ, राय।
नवनिर्वाचित समितिका सभापतिहरूलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो।
रामनारायण बिडारी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि।
सभापतिमा निर्विरोध निर्वाचित गुरुङ, थापा र बिडारी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद हुनुहुन्छ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको सभापतिमा भने उम्मेदवारी नपरेपछि दलीय आधारमा टुङ्गो लगाइने भएको छ। नागरिकका समस्यामा सरकारले समाधान नगर्ने र सङ्गठित रूपमा आवाज समेत नउठ्दा नागरिकमा निराशा आइरहेको छ। तर काठमाडौँको तारकेश्वर नगरपालिकामा भने विकासको काम प्रभावकारी नभएको, भ्रष्टाचार बढेको तथा करको दर नागरिकको हैसियत अनुरूप नभएको भन्दै प्रमुख प्रतिपक्षले नागरिक जागरण अभियान नै थालेको छ।
यो दृश्य न त चुनावमा भोट माग्न हिँडेको समूहको हो, न त चुनावपछि विजय निकाल्दै गरेको विजय जुलुस नै। काठमाडौँ तारकेश्वर नगरपालिकामा नेपाली कांग्रेसले नागरिकको घर दैलो गर्दै नागरिकका समस्या बुझ्दै नगर प्रमुखको समेत ध्यान आकर्षण गराउँदाको दृश्य हो यो। करको दर नागरिकको क्षमता भन्दा धेरै माथि हुने तर विकासका काम नागरिक अपेक्षाको थोरै प्रतिशत मात्र पनि नहुने अवस्था देखेपछि प्रतिपक्षले नगर प्रमुख रामेश्वर बोहरालाई ज्ञापन पत्र दिएर ध्यानाकर्षण गरेको हो। ज्ञापन पत्रमा करको दर होइन, दायरा वृद्धि, मालपोत कर, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, नागरिकता सिफारिस आदिमा लिने गैर कर शुल्क खारेज गरी पुरानै दर रेट लागू गर्न तथा पैतृक सम्पत्ति बिक्री गर्दा लाग्ने पुँजीगत लाभ कर हटाउन, सडक किनारमा तत्कालीन मापदण्ड अनुरूप घर बनाई बसेका जनताको तत्कालीन मापदण्ड अनुरूप नै अध्यावधिक निर्माण सम्पन्न प्रमाणपत्र दिने, नगरपालिका क्षेत्रमा कायम गरिएको मध्यवर्ती क्षेत्रको सीमालाई घटाएर निकुञ्ज क्षेत्रबाट 300 मिटर कायम गर्न माग गरिएको छ।
भरि बढाएका करहरूलाई र चाहिँ पहिले जुन अवस्थामा थियो त्यो आधारभूत आवश्यकता शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न कुराहरूमा र केही पनि आमूल परिवर्तन नभएको र वार्षिक रूपमा खाका पनि तयार नभएको र एक वर्षपछि कति, 2 वर्षपछि, 3 वर्ष, 5 वर्षपछि के गर्छ त तारकेश्वर नगरपालिकाले भन्ने कुरा जनताले अनुभूति पनि गर्न नपाएको कारणले गर्दा।
देश तीन तहको संघीय शासन प्रणालीमा गएपछि नागरिकको घर दैलोको सरकार भनेको स्थानीय सरकार हो। तर नागरिकको सबैभन्दा नजिकको स्थानीय सरकारले लगाएको कर अस्वाभाविक भएको भन्दै नागरिकबाटै विरोध भइरहेको छ। घर जग्गाको मूल्याङ्कन बढाएर कतिपय स्थानीय तहले 2500% घर जग्गा कर तथा अन्य कर वृद्धि गरेका छन्। नागरिक स्तरबाट यसको विरोध भए पनि प्रमुख राजनीतिक दलहरू नागरिकको विरोधमा जोडिएका थिएनन्। बुधबार भने काठमाडौँकै नगरपालिकामा नागरिकको घर दैलो गर्दै कांग्रेसले स्थानीय सरकारलाई ज्ञापन दिएको हो। ज्ञापन पत्र बुझेर स्थानीय सरकारको नेतृत्वकर्ता नगर प्रमुख बोहराले अहिलेसम्मका कमी कमजोरी सुधार गर्दै साँच्चीकै जनप्रतिनिधि भएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हामीले पोहोरकै दर रेटहरूलाई कायम गरेका छौँ, दर रेटलाई कायम गरेका छौँ। र अर्को कुरा के छ भने भ्रष्टाचारको कुराहरूमा म दावाका साथ भन्छु, म वचनका साथ भन्छु, कुनै भ्रष्टाचार हाम्रा जनप्रतिनिधिबाट र हाम्रा कर्मचारीबाट भयो भने किमात हामी छोड्नेवाला छैन, त्यसलाई कारवाही गर्न तयार छौँ। तपाईँहरूबाट पनि त्यस्ता खालका कमी कमजोरी छन् भने हामीलाई सुझाव र सल्लाह दिइरहनुहोस्।
हाम्रो देशमा राजनीतिक लाभका लागि विपक्षीहरूबाट विरोध हुने गरे पनि नागरिकका समस्या प्रभावकारी रूपमा उठ्न सकेका छैनन्। नागरिकका समस्यामा जोडिने विषयमा नागरिकका विरोधमा एकीकृत स्वर गर्न सके त्यसबाट प्रतिपक्षलाई राजनीतिक लाभ त मिल्छ नै, सरकारले पनि समयमै सुध्रने मौका पाउन सक्छ। त्यसैले प्रतिपक्ष र सरकारलाई भन्दा बढी नागरिकलाई लाभ दिन सक्छ, जसको परिणाम दीर्घकालीन देश विकासमा पर्न सक्छ।
सरकारले देशभरका सबै तुइन हटाएर पुल निर्माण गर्ने घोषणा गरेको 2 वर्ष नागिसक्यो, तर डडेलधुराका भित्री मधेसका नदीहरूमा तुइन समेत नहुँदा स्थानीय जोखिम मोलेर नदी तर्न बाध्य छन्। धेरै समस्या हुने कतिपय स्थानमा त स्थानीय सरकारले डोजर राखेर पुलको काम चलाइरहेका छन्।
सरकारले देशभरका सबै तुइन हटाएर पुल निर्माण गर्ने घोषणा गरेको पनि 2 वर्ष नागेको छ। तर डडेलधुराका भित्री मधेसका नदीहरूमा तुइन समेत नहुँदा स्थानीय जोखिम मोलेर नदी तर्न बाध्य छन्। धेरै समस्या हुने कतिपय स्थानमा त स्थानीय सरकारले डोजर राखेर पुलको काम चलाइरहेका छन्। हिउँदमा पानी एकदम कम हुने भए पनि वर्षा लाग्नसाथ डडेलधुरा भित्री मधेसमा पर्ने रङ्गुन नदी, पुन्तोरा खोला र साधनी खोला जोखिमपूर्ण हुन्छन्। वर्षौनी 7-8 जनाको मृत्यु हुने गरेको छ। हरेक वर्षा याममा बाढी आउँदा बाध्यतामा नदी तर्ने गाउँलेहरूले यहाँ ज्यान गुमाइरहेका छन्। हरेक वर्षा याममा बाढी आउँदा बाध्यतामा नदी तर्ने गाउँलेहरूले यहाँ ज्यान गुमाइरहेका छन्। पुलको काम थालिए पनि त्यसले पूर्णता नपाउँदा जिल्लाको परशुराम नगरपालिकामा सर्वसाधारण जीवन जोखिममा चलाइरहेका छन्। हरेक वर्ष समस्यामा पर्ने स्थानीयलाई अहिले भने स्थानीय सरकारले डोजर राखेर खोला तारिदिने काम गरिरहेको छ।
डडेलधुरा जाने काममा 2 घन्टा जति यहाँ रोक्यौँ, अब हताहत भयो क्या अहिले। अलि अल्छी सर भन्नाले पहिला थिएन त्यति। अब हामी यहाँ पुग्ने बेला, बिचमा पुग्ने बेला त फेरि हत्तै बढ्यो, बल्ल बल्ल ज्यान बच्यो। एकदम शीघ्रभन्दा शीघ्र पुल भएपछि राम्रो हुन्छ सर। अब होइन, अब स्थानीय सरकार भइसकेपछि पनि त अब 1.5 साल भइसक्यो, अझ केही छैन, यहाँ देखभाल छैन। पुल बन्छ बन्छ भने आउँछन्।
डडेलधुराको भित्री मधेस क्षेत्रमा पर्ने महाकाली, रङ्गुन, पुन्तुरा र साधनी खोलाले बगाउँदा अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ। 2071 सालदेखि हालसम्म यी नदी र खोलाहरूले बगाउँदा 4 पुरुष र 4 महिला गरी 8 जनाले ज्यान गुमाएको इलाका प्रहरी कार्यालय जोगबुढाको तथ्याङ्क छ। नगरपालिकाको परिगाउँ, रजेउडा, सिमल्टा, कटाल, शीर्ष, साधनी, कराली लगायतका स्थानीयवासीले ज्यान जोखिममै राखेर नदी तर्नुपर्ने बाध्यता छ। पुल नहुँदा सरकारी कामकाज तथा दैनिक कामकाजका लागि पनि ज्यान जोखिममा राखेर नदी तर्नु परेको छ। स्थानीय सरकारले सर्वसाधारणको समस्यालाई व्यवस्था गरेको उनीहरूको आरोप छ।
बिचमा आउने बित्तिकै माथिबाट अचानक खोला आयो। हामीहरूले त्यो वडा अध्यक्षज्यूको बाइकसहित लिएर बिचमा पुगेका थियौँ र बाइक ल्याउने बित्तिकै माथिबाट अचानक खोला आएर हाम्रो त्यो बाइकसहित बगेर हामी तल छेउमा धन्न धन्न बस्यौँ। हामीहरू 6-7 जना। चोट पनि लागेको छ अलिअलि वडा अध्यक्षज्यूलाई। दैनिक हामीले ब्याङ्किङ कारोबार लगायत विभिन्न सामानहरू खरिद गर्न जोगबुढा बजार आउनुपर्छ। हाम्रो दैनिक हिँड्ने बाटो हो र वर्षमा प्रायः यस्तै भइरहेको छ।
स्थानीयहरू दैनिक ब्याङ्किङ कारोबार, व्यापार, अस्पताल, नागरिकता बनाउन समेत नदी तरेर जोगबुढा आउने गरेका छन्। साधनी र पुन्तुरा खोलाको नियन्त्रण नहुँदा खोला तर्न ठूलो जोखिम मोल्नु परेको छ। खोलाले आसपासको जमिन समेत कटान गर्दा बस्ती समेत जोखिममा परेको छ। विगतमा सरकारी निकायको ध्यान नपुग्दा रङ्गुन र पुन्दोरा नदी क्षेत्रको समस्या जिउका तिउँ रहेको जनप्रतिनिधिहरूको भनाइ छ।
त्यो जमिन अहिलेसम्म बिघौँ जमिन कटान भइसकेको र गत वर्ष निर्वाचित सदस्य समेत यसै खोलाले बगाएर मृत्यु भएको अवस्था र आज पनि यत्रो खोला तरेर महिलाहरू, विभिन्न बच्चाहरू धेरै किसिमका समस्याहरू पार गर्दै बिसीमा पुर्याउनु पर्ने बाध्यता भएको छ। जुन क्षेत्रलाई कुनै निकायले पनि ध्यान नदिएको हुनाले केन्द्र सरकार, प्रदेश सरकारको ध्यान यस हाम्रो यस नदीमा जाओस्।
वर्षातको समयमा सबैभन्दा धेरै असुरक्षा विद्यार्थीलाई हुन्छ। विद्यार्थीहरू हरेक दिन जसो ज्यान जोखिममा राखेर नदी तर्दै विद्यालय जान बाध्य छन्। खहरे खोलाको बाहुल्यता रहेको यस क्षेत्रमा पुलबाट वारपार गर्ने दिन कहिले आउला भनेर स्थानीयहरू पर्खिरहेका छन्।
तर अझै वर्षौं लाग्न सक्ने भन्दै स्थानीयहरू चिन्तित छन्। जनप्रतिनिधि त्यसबाट भाग्ने प्रयास गर्छन्।
माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। बिमस्टेक शिखर सम्मेलनको परराष्ट्र मन्त्री स्तरीय तयारी बैठक सम्पन्न। सम्मेलनका लागि समझदारी पत्र र काठमाडौँ घोषणापत्रको मस्यौदालाई अन्तिम रूप। बिमस्टेक शिखर सम्मेलनका लागि सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेपछि सर्वसाधारणलाई शास्ति, पैदलै हिँडेर गन्तव्यमा पुग्न बाध्य। राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिमध्ये तीनवटा समितिमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद निर्वाचित। सुशासन समितिमा दलीय आधारमा टुङ्गो लगाइने। डडेलधुराका विभिन्न स्थानमा पुल नहुँदा बर्खायाममा स्थानीय जोखिम मोलेर नदी वारपार गर्न बाध्य, विद्यार्थीलाई विद्यालय जान समेत समस्या। आफ्नै प्रयासबाट बिजुली र सिंचाईको व्यवस्था गरेपछि सधैँ अन्नको अभाव बेहोर्नु परेका उदयपुरका शिखरपुरवासीले अहिले खाद्यान्न बिक्री गर्न थाले। स्थानीयको जीवनशैली नै परिवर्तन। चीनमा सन्तान जन्माउने नीति र परिवार नियोजन सम्बन्धी व्यवस्थामा परिवर्तन गर्ने तयारी। नयाँ कानुन बनेपछि दुई सन्तान मात्रै जन्माउने व्यवस्था हट्ने। र 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङतर्फ नेपाललाई रजत पदक। एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। उत्पादनले खान नपुगेर अनिकाल लाग्ने उदयपुर चौदण्डीको शिखरपुरवासीहरू पछिल्लो समय खाद्यान्न बिक्री गरेर आम्दानी गर्न थालेका छन्। आफ्नै प्रयासबाट बिजुली र सिंचाईको व्यवस्था गरेपछि स्थानीयको जीवनशैली नै परिवर्तन भएको छ।
केही वर्ष अघिसम्म उदयपुरको चौदण्डी गढी नगरपालिका 1 को शिखरपुर गाउँमा बाह्रै महिना अनिकाल लाग्थ्यो। चारैतिर जंगलले घेरेको भिरालो र ढुङ्गाइलो पाखो जमिनमा कोदो र बेसार बाहेक अन्य कुनै बाली हुँदैनथ्यो। सिँचाइ गर्नका लागि कहिले वर्षा होला भनेर आकाश हेर्दै बस्नुपर्ने अवस्था थियो। तर अहिले शिखरपुरवासीको आर्थिक र सामाजिक अवस्थामा ठूलो परिवर्तन आएको छ। पहिले केही उब्जनी नहुने त्यही भिरालो र पाखो जमिनमा अहिले धान, मकै र गहुँ गरेर 3 कमाई उब्जानी हुन्छ। पर्याप्त उब्जानीपछि स्थानीयको आम्दानी पनि वृद्धि भएको छ। सरकारी निकायले व्यवस्था गरेपछि 6 वर्ष लगातार काम गरेर गाउँले आफैले 4 किलोमिटर लामो चित्रे सिँचाइ कुलो निर्माण गरे। त्यही कुलो शिखरपुरवासीका लागि वरदान भएको छ। पहिला अनिकाल लाग्ने शिखरपुरवासीले अहिले वार्षिक 50,000 देखि 1 लाखसम्मको आम्दानी गरिरहेका छन्।
अनि अहिले चाहिँ हामीले यहाँ स्थानीय जनताहरू मिलेर अनि पहिले कुलो खन्यौँ दोहोरो। अनि पहिले त्यसरी खनिसकेपछि अनि हामीले अन्त पनि पहल गऱ्यौँ। अलि पनि अब काम के अरे यो प्रदेशबाट अलिअलि रकम छुटेको छ भन्ने सुनाइमा आएको छ। मलाई आफैलाई लाग्छ 10-15 वर्ष अगाडिको कुरा र यस बेलाको जुन सम्झिँदाखेरि निदाएर बिउझेको हो कि जस्तो लाग्छ। अहिले आफ्नै खेतीमा फलेको धानले खान पुग्छ। अनि यस्तै।
राई जातिको बस्ती रहेको शिखरपुरमा 52 घर परिवारको बसोबास छ। पहिले बेसार र कोदो बाहेक केही नहुने यो गाउँमा यतिबेला धानका गाँज हालेका छन्। चारैतिर हरियाली छाएको छ। यहाँका बासिन्दाको मेहनत, लगनशीलता र सामूहिकताको भावना देखेपछि अहिले भने चौदण्डी गढी नगरपालिकाले गाउँसम्म पुग्ने कुलो, बाटो, बिजुली, सञ्चार, कृषि अनुदान लगायत विभिन्न सेवाका लागि रकम विनियोजन गर्ने घोषणा गरेको छ।
र यहाँको यो टोलको चाहिँ जुन टोलवासीहरू हुन्छ अत्यन्त मेहनत हुनुभएकोले उहाँले लगभग हामीलाई जे माग्नुभएको सानो सानो कुराहरू प्रायः माग्नुहुन्छ, हामीले यसलाई लगभग पुरा गर्ने गरेका छौँ। र यसैपालि यो कुलोलाई फेरि पूर्ण रूप दिने र यो पानी घट्टालाई पनि अझै बढी अहिले लगभग उहाँहरूको भनाइअनुसार 4 देखि 5 महिना चल्छ भनेको छ, अझै माथिबाट पानी संरक्षण गरेर ल्याउँदै गर्दा अझै बढी चलाउन सकिन्छ कि भन्ने र यसको महत्त्वको बारेमा अझै अगाडि बढाएर यसको महत्त्वलाई झल्काएर यसलाई सहित कुलोलाई लगानी गरेर कुलोमा लगभग यसपालि प्रदेश सरकारबाट पैसा पनि परेको अवस्था छ। त्यही भएर यसलाई चाहिँ पूर्ण रूपले नै विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
केही हजार कमाउनकै लागि विदेशिने र गाउँमा केही हुँदैन भनेर बसाई सर्ने प्रवृत्तिलाई शिखरपुरवासीको प्रयासले पाठ सिकाएको छ। शिखरपुरवासीले जस्तै एकता नै बल हो भन्ने भावनाबाट सामूहिक प्रयास गर्ने हो भने हरेक गाउँ हराभरा बन्न सक्छन्। सरकारले पनि आफ्नो गाउँ आफै बनाउन स्थानीयलाई प्रोत्साहन गर्न शिखरपुर एउटा उदाहरण बन्न सक्छ। गोपाल पोखरेल, उदयपुर।
अब मनोरञ्जन समाचार।
उडायो हावाले र शीर्षक गीत रिलिज भएसँगै चर्चामा रहेको अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र Dhiraj Magar starrer film Into Mintu लन्डनमाको official trailer सार्वजनिक भएको छ। गीत संगीतले हाइप चलाउँदै गर्दा धेरैका लागि यो फिल्मको ट्रेलर प्रतीक्षामा रहेको थियो। ट्रेलरमा साम्राज्ञी र धीरजको प्रेम सम्बन्धमा पैदा हुने उतार चढाव देखाइएको छ। दुईको जोडी निकै सुहाएको समेत छ। साम्राज्ञी र धीरजको प्रेममा आर्मीको भूमिका निर्वाह गरेका अभिनेता शाहरुख ताम्राकार भिलेन बनेका छन्। अधिकांश छायाङ्कन लन्डनमा गरिएको फिल्मको ट्रेलरमा मेकिङ क्वालिटी उच्च देखिएको छ। प्रेम कथामा आधारित एउटा पूर्ण फिल्म हेर्न चाहने दर्शकका लागि चलचित्र इन्टु मिन्टु लन्डनमा एउटा राम्रो प्याकेज भएको निर्देशक रेनेसा बान्तवा राईले जानकारी दिएकी छन्। रेनेसाको यो चलचित्र डेब्यू चलचित्र हो। चलचित्र आगामी असोज 5 गतेबाट प्रदर्शनमा आउँदैछ।
समयले नै फेरि तिमीसँग भेट गराएको छ। मेरो माया र मेरो विश्वासको अगाडि समयले सधैँ हार्नेछ।
नेपाली सांगीतिक क्षेत्रबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका गायक दुवै निमा रुम्बा र यस कुमारले पहिलो पटक सँगै काम गरेको चलचित्र हो छिरिङ। चलचित्रमा यस र निमाको मुख्य भूमिका रहेको छ। चलचित्र छिरिङ यस कुमारकै निर्देशनमा बनेको चलचित्र हो, जुन चलचित्रको टिजर यतिखेर सार्वजनिक भएको छ। सुनिल माथेमा प्रधान, आइभी बर्नाल र नवीन बुढाथोकीको निर्माण रहेको फिल्मलाई यस कुमार र यम थापाले मिलेर लेखेका हुन्। उक्त फिल्ममा कामना भुजेल सोलो हिरोइनका रूपमा रहेकी छिन्। दुई पति भएकी एक युवतीले गर्नु परेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्व फिल्मको कथावस्तु रहेको छ। उपल्लो मुस्ताङको सेट खडा गरिएको फिल्मले त्यहाँ चल्तीमा रहेको बहुप्रति प्रथाको कथा पेश गरेको छ। फिल्म आगामी असोज 12 गतेबाट प्रदर्शनमा आउनेछ।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीन सरकारले सन्तान जन्माउने नीति र परिवार नियोजन सम्बन्धी व्यवस्थामा परिवर्तन गर्ने तयारी गरेको छ। यसका लागि कानुनको नयाँ मस्यौदा पनि बनाएको छ। सो कानुन पारित भएपछि एक सन्तान नीति र सन् 2016 पछि बढीमा 2 जना सन्तान मात्रै पाउने व्यवस्था हट्नेछ।
विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र चीनमा सन्तान पाउने नीति र परिवार नियोजन सम्बन्धी प्रावधानमा परिवर्तन गरिने तयारी भइरहेको छ। बदलिदो परिवेशमा पुरानो नीतिमा परिवर्तनको आवश्यकता महसुस गरी नयाँ कानुन बनाउन मस्यौदा तयार पारिएको छ। परिवार नियोजन सम्बन्धी नयाँ प्रावधान सहितको कानुनको सो मस्यौदा सन् 2020मा चीनको राष्ट्रिय जनकाङ्ग्रेसमा मतदान गरी पारित गराउने तयारी रहेको चिनिया सरकारी विज्ञप्ति मार्फत जनाइएको छ। वर्तमान परिवार नियोजन सम्बन्धी कानुनमा बहुसंख्यक चिनिया दम्पतिले दुई मात्रै सन्तान जन्माउँदै आएका छन्। त्यसो त चीनमा कम्युनिस्ट पार्टीले सन् 1979मा एक मात्र सन्तान जन्माउन पाउने र त्योभन्दा बढी सन्तान जन्माएमा कारवाही गर्ने प्रावधान कडाइका साथ लागू गराएको थियो। चीनमा जनसङ्ख्या बढ्दै गएपछि यस्तो कडाई गरिएको हो। चीनको जनसङ्ख्या अहिले 1 अर्ब 41 करोड नाघेको छ। एक सन्तानको नीति प्रभावकारी भएपछि सन् 2016मा त्यसमा परिमार्जन गरी जनआवश्यकतालाई ध्यानमा राखी दुई सन्तान जन्माउन पाउने छुट प्रदान गरिएको थियो। चिनिया समाजमा लैङ्गिक र जनसङ्ख्या असन्तुलन बढेपछि नयाँ नीति ल्याउन दबाब बढेको हो। कम सन्तान जन्माउने नीतिका कारण दुईभन्दा बढी सन्तान नजन्माउने संस्कार बढेपछि अब धेरै सन्तान जन्माउन चिनिया समाजमा गाह्रो मान्न थालेका छन्। विज्ञहरूले बढी सन्तान जन्माउन कानुनले मात्र नहुने भन्दै अरू तरिकाबाट धेरै सन्तान जन्माउन चिनिया समाजलाई प्रेरित गर्ने प्रावधानको व्यवस्था मिलाउन सुझाव दिएका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद अन्तर्गत नेपालले प्याराग्लाइडिङतर्फ रजत पदक जितेको छ। प्याराग्लाइडिङमा उत्कृष्ट प्रदर्शन गरेकै कारण नेपाल यसपटक एसियाली खेलकुदमा पदकविहीन हुनबाट जोगिएको छ।
प्रतिकूल मौसमका कारण बुधबार पाँचौं तथा अन्तिम चरणको खेल प्रभावित हुँदा प्याराग्लाइडिङको उपाधि अङ्कका आधारमा गरिएको थियो। एसियाडको प्याराग्लाइडिङको स्वर्ण पदक जापानले जितेको छ। प्रतिकूल मौसमका कारण 25 किलोमिटरको टास्क घटाएर 12.5 किलोमिटरमा झारिएपछि नेपाल स्वर्ण पदकको दावेदार भएर पनि रजतमा चित्त बुझाउन परेको हो। त्यो टास्क नेपालका सबै 5 पाइलटहरूले पूरा गरे भने नेपालभन्दा अगाडि रहेको जापानका 3 पाइलटले मात्रै पूरा गर्न सकेका थिए। नेपाल जापानभन्दा 27 अङ्कले मात्रै पछि परेपछि स्वर्णको सुनौलो अवसरबाट वञ्चित भयो, जबकि मौसमी प्रतिकूलताका कारण टास्क नघटाइएको भए नेपालको स्वर्ण करिब निश्चित थियो। प्याराग्लाइडिङको टिम क्रस कन्ट्रीमा 5 खेलाडी हुन्छन्। प्रत्येकले 1000 पूर्णाङ्क रहेको 25 किलोमिटरको टास्क पूरा गर्नुपर्छ। जस अनुसार चौथो चरणको खेलसम्म नेपाल दोस्रो स्थानमा आएको थियो, जसमा पहिलो भएको जापानको 12,391 अङ्क आयो भने नेपालको 11,364 अङ्क आयो। हिसाबै गर्ने हो भने 1027 अङ्कले फरक छ। नेपाल त्यसअघिका 3 चरणको टास्क सकिँदै गर्दा चौथो स्थानमा थियो, तर चौथो चरणमा 3 पाइलटले रेस पूरा गरेका कारण नेपालले वरियतामा फड्को मारेको हो। जारी एसियाली खेलकुदमा नेपालको यो नै पहिलो पदक हो भने एसियाली खेलकुदको इतिहासमै दोस्रो रजत हो। यसअघि नेपाली तेक्वान्दो खेलाडी सरिता राज भण्डारीले 1998को बैंकक एसियाडमा रजत जितेकी थिइन्। नेपालले अहिलेसम्म एसियाली खेलकुदमा जितेको पदक संख्या 23 पुगेको छ। यसअघि नेपालले पदकको आशा गरिएका खेलाडीहरू कराते, तेक्वान्दो, बक्सिङ लगायतका खेलमा नेपालको प्रदर्शन सन्तोषजनक भएन। प्याराग्लाइडिङमा पुरुषतर्फका नेपालका 5 खेलाडी युकेश गुरुङ, विजय गौतम, सुशील गुरुङ, विशाल थापासँगै टिमको नेतृत्व अनुभवी पाइलट विमल अधिकारीले गरेका छन्। यसअघि एकुरेसी विधामा नेपाली टोली पदक जित्न असफल भएको थियो। माउन्टेन समाचारका लागि प्रसन्न ढुङ्गाना, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बिमस्टेक शिखर सम्मेलनको परराष्ट्र मन्त्री स्तरीय तयारी बैठक सम्पन्न। सम्मेलनका लागि समझदारी पत्र र काठमाडौँ घोषणापत्रको मस्यौदालाई अन्तिम रूप। बिमस्टेक शिखर सम्मेलनका लागि सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेपछि सर्वसाधारणलाई शास्ति, पैदलै हिँडेर गन्तव्यमा पुग्न बाध्य। राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिमध्ये तीनवटा समितिमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद निर्वाचित। सुशासन समितिमा दलीय आधारमा टुङ्गो लगाइने। डडेलधुराका विभिन्न स्थानमा पुल नहुँदा बर्खायाममा स्थानीय जोखिम मोलेर नदी वारपार गर्न बाध्य, विद्यार्थीलाई विद्यालय जान पनि समस्या। आफ्नै प्रयासबाट बिजुली र सिँचाइको व्यवस्था गरेपछि सधैँ अन्नको अभाव बेहोर्नु परेका उदयपुरका शिखरपुरवासीले अहिले खाद्यान्न बिक्री गर्न थाले, स्थानीयको जीवनशैली नै परिवर्तन।
चीनमा सन्तान जन्माउने नीति र परिवार नियोजन सम्बन्धी व्यवस्थामा परिवर्तन गर्ने तयारी। नयाँ कानुन बनेपछि दुई सन्तान मात्रै जन्माउने व्यवस्था पनि हट्ने। र 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङतर्फ नेपाललाई रजत पदक। एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित। अवस्था माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।